नेपालले 70 वर्ष लामो नेपालको आधुनिक इतिहासमा हाम्रो देशले प्रगति गर्न सकेन। हामीले पञ्चायत फाल्यौं, हामीले राजतन्त्र फाल्यौं, हामीले लोकतन्त्र लिएर आयौं, हामीले बहुमतका सरकारहरू चलायौं, तर आज पनि अरबको तातो धरतीमा 50 लाख जति नेपाली युवाहरू देश बनाउन छोडेर अर्काको देश बनाइरहेका छौँ। हाम्रो एकता देश बनाउने सुनिश्चितताको निम्ति, तिनलाई यो देशमा रोजगारीको व्यवस्था गर्नको निम्ति र काभ्रेका सबै ठाउँको विकासलाई सुनिश्चितता दिनको निम्ति शान्ति, विकास र समृद्धिको उद्देश्यका साथ हाम्रो यो सहभागिता हो। हामी कोही लोगो लगाउनका निम्ति, तलब खानका निम्ति, समय कटाउनका निम्ति यो उम्मेदवारी दिइरहेका छैनौँ। हामी नेपाली जनताले खोजेको सुखी समाज, न्यायपूर्ण समाज र समृद्ध समाज, स्वाधीन समाज, स्वावलम्बी समाज, आत्मनिर्भर समाज र राष्ट्रिय स्वतन्त्रता र स्वाभिमान सगरमाथा झैँ उठेको नेपाल राष्ट्र बनाउनको निम्ति यो वाम गठबन्धन हो। यसलाई तपाईहरूले हार्दिकतापूर्वक स्वागत गर्नुभएको छ। सबैलाई म धन्यवाद भन्न चाहन्छु। हिजो कहिले कहिले वामपन्थीहरूको मति र गति नमिल्दा चिट्ठा परेर हाम्रो जिल्लामा पनि केही पार्टीहरूले सिट जिते। अब यो एकतापछि कसैलाई लोटरी लाग्नेवाला छैन। काभ्रेका सचेत जनताहरूले सूर्य चिन्ह र गोलाकार चिन्हलाई मतदान गर्नुहुनेछ। काभ्रे जिल्लाका 6वटै सिटमा वामपन्थीहरूको झण्डा फहराउनुहुनेछ, लाल झण्डा फहराउनुहुनेछ। म यो विश्वास दिलाउन चाहन्छु, अपेक्षा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ पाँचखाल बाँझो छ, हामी इन्द्रावती बगिरहेको छ, हामीलाई यो थाहा छ। सुनकोशीमा पानी बगेको छ, तर माथिका डाँडाहरूका बस्तीहरू काका कुल्दे भएका छन्, हामीलाई पनि थाहा छ। हामीले सरकारहरू चलाएका हेरेका छौँ र हामीले जहिले पनि वामपन्थीको सरकार 9 महिनाभन्दा, 10 महिनाभन्दा, 13 महिनाभन्दा, 7 महिनाभन्दा लामो देख्न पाएनौँ। जसले काम गर्छ, जसले प्रगतिको विकासको एजेन्डा लिएर आउँछ, त्यसलाई काम गर्न नदिने संस्कारको अन्त्यको निम्ति हाम्रो एकता, सुदृढ एकता जरुरी छ। अब लरबर होइन, कहीँ कतै केही अलमलमा पर्ने होइन, भ्रममा पर्ने होइन। यो देशलाई केही वर्षभित्रै एसियाको एउटा खास जीवनस्तर बोकेको मापदण्डमा पुर्याउने संकल्पका साथ हामी यो चुनावी मैदानमा छौँ र अरूले पनि उम्मेदवारी हालेका छन्। हामी धन्यवाद भन्न चाहन्छौँ। अहिले लोकतन्त्रमाथि खतरा भएको कुरा गर्दै हुनुहुन्छ कतिपय साथीहरू। हामीले भनेका छौँ, खतरा लोकतन्त्रको होइन, लोकतन्त्रको त सुदृढीकरण हुनेछ, समुन्नत त्यसको विकास हुनेछ। खतरामा त हिजो कुशासन चलाउनेहरू, भ्रष्टाचार गर्नेहरू र जेलमा कुहिँदा पनि 21 किलोका माला बिरेर हिँड्नेहरू परेका छन्। त्यस हामीलाई थाहा छ, हामी भ्रष्टाचार, कुशासन र ढिलासुस्ती, गतिहीनताको अन्त्य गरेर गतिशीलता, योजना निर्माणको कम्पिटिसन गर्न चुनावी मैदानमा छौँ। हामी अरूलाई पनि भन्न चाहन्छौँ, हामी लोकतन्त्रका सदाबहार सिपाहीहरू हुन्। यहाँहरूलाई स्पष्ट भन्नुपर्छ, लोकतन्त्रको चुम्बन नेपाली वामपन्थीहरूले 6 सालदेखि खाँदै आएका छन्। हाम्रो अँगालो मिलेको छ। राणाशाही फाल्न काङ्ग्रेससँगै वामपन्थीहरूले पनि लोकतन्त्रको रक्षाको निम्ति झण्डा उठाएका हुन्, पञ्चायत फाल्न झण्डा उठाएका हुन्, राजतन्त्र फाल्न झण्डा उठाएका हुन्। त्यसैले लोकतन्त्रका विरुद्ध वामपन्थीको गठबन्धन हो भनेर दुष्प्रचार गर्न बन्द गर्नुपर्छ। बरु लोकतन्त्रका मसियाहरूले नेपाली समाजमा सामाजिक फाँसीवादको अभ्यास गरेको हाम्रा तिता अनुभवहरू छन्। हामीले शान्ति भन्यौँ, उनीहरूले द्वन्द्व चाहे। यो द्वन्द्व र शान्तिको लडाईँमा वामपन्थीहरूले संसारभरि नै शान्ति रोजेका छन्। न्याय र अन्यायको लडाईँमा वामपन्थीहरूले सधैँ न्यायको वकालत गरेका छन्। त्यसैले हाम्रो यो चाहना, हाम्रो यो गठबन्धन, हाम्रो यो एकता कसैलाई मन परोस् नपरोस्, तर 2/3 नेपाली जनतालाई मन परेको हो। त्यसैले पुसको पहिलो सप्ताहमा वामपन्थीको 2/3 बहुमत सहितको सरकार र सूर्यभित्र गोलाकार अब हुन्छ चमत्कार भन्ने नारालाई सार्थक बनाउने गरी तपाईहरूको साथ पाउन सकौँ। दुवै पार्टीका अध्यक्ष कमरेडहरू, पूर्व माननीयहरू, सबै अग्रज नेतृत्वगण, आदरणीय धुलिखेलवासी दाजुभाइ दिदीबहिनीहरू र जिल्लाबाट समेत यहाँ आउनुहुने, विभिन्न भेगबाट आउने हुने साथीहरूलाई पुनः एकपटक लाल सलाम भन्न चाहन्छु। धन्यवाद, लाल सलाम।